सामान्यतया होचो भागको पानी अग्लो भागमा पुर्याउन मोटरको प्रयोग गर्ने गरिन्छ, तर हाइड्रोलिक ऱ्याम्पमा 1 इन्च व्यासको पाइपबाट पानीलाई 6 फिट ओह्रालो झारेर स्रोतभन्दा 22 फिट अग्लो ठाउँमा पानी पुर्याइएको थियो। यसरी 24 घण्टा हाइड्रोलिक ऱ्याम्पको प्रयोगबाट प्रतिदिन 2160 लिटर पानी चढाउन सकिने इन्जिनियर एकराज भट्टराईले जानकारी दिनुभयो।
यसमा प्रयोग भएको प्रविधि नितान्त गाउँले र गाउँ स्तरमै पाउने पाइप्स र त्यसका फिटिङ्सहरूमा आधारित छ। बिना बिजुली, बिना मोटर, बिना सौर्य शक्ति यो चाहिँ स्वचालित रूपमा 24 घण्टा चल्न सक्छ। मर्मत सम्भारको लागत न्यून रहने र गाउँलेहरू आफैले पनि मर्मत सम्भार गर्न सक्ने हुने हुँदा नेपालको पहाडी भूभाग र भिरालो जमिन परेका भागहरूमा यसले उल्लेख्य रूपमा उपलब्धि दिन सक्ने अवस्था छ।
यो प्रविधि तराईभन्दा पनि पहाडी जिल्लाहरूमा उपयोगी हुने बताइएको छ। मोरङ सोराभागको कृषकहरूले करिब 25,000 खर्च गरेर यो प्रविधिबाट सिँचाइ पनि सुरु गरेका छन्। उनीहरूले यो प्रविधि प्रयोग गरी स्थानीय भलुवा खोलाको पानीबाट करिब 40 बिघा जग्गामा सिँचाइ गर्न आर्थिक अभाव भएको बताएका छन्।